So hello and नमस्ते। So hello and नमस्ते, hope you guys are fine है। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ मेरो धेरै दिनपछि भ्लग गर्दैछु, किन भन्दाखेरि सानो एक्सिडेन्ट भयो, यता हाततिर घाउ छ होइन, यता हात बाइकहरू ध्वस्तै भएको थियो। अनि मेरो चाहिँ एक्सिडेन्ट भएपछि मैले भिडियोहरू पनि बनाएको थिएन, अनि मेरो यसरी एक्सिडेन्ट भयो भनेर पोस्टहरू पनि केही गरेको थिएन होइन। अनि आज चाहिँ म हिँडिरहेको छु बल्ल रिकभर भएर। मेरो चाहिँ एक्सिडेन्ट कहाँ छेउ भयो, कसरी भयो, के गरेर भयो, म अहिले तपाईँहरूलाई पनि देखाउँछु है। त्यहाँ चाहिँ पहिला रुखै थियो, अब मस्त छेक्थ्यो क्या बाटो। अनि अहिले पनि छेक्न चाहिँ त्यो छेकिरहेको हुन्छ, त्यो सानसानो झाडी जस्तो छ, त्यसले पनि छेक्न चाहिँ छेक्छ। अब झाडीहरू सब काट्यो भने त राम्रो। त्यहाँ छेउ यार कस्तोसँगले म लडेँ। हाम्रो ठ्याक्कै यहाँ एउटा बुवालाई भेट, ठ्याक्कै बुवा हिँडिरहनु भएको रहेछ, म उताबाट आइरहेको थिएँ, मुडमा देखिएन, ह्यान्डलले ड्याङ्ग ठोकेर बाङ बुङ लड्यो होइन। यो टाउकोहरू त केही थिएन, सबै गयो झऱ्याम झुरुम। अब के गर्नु त, यस्तै रहेछ दशा लागेको दिन है, जसरी नै हुने नै के कस्तो होला यो दशा भन्ने चिज पनि। अब भन्ने कि अब मान्छेले कुदाइस् कुदाइस् भन्छ, अब त्यसलाई कुदाएको नकुदाएको त त्यसलाई के थाहा होइन। अब मैले चलाइरहेको छु नि त मेरो बाइक त, अब मैले कुदाएको छ छैन भन्ने कुरा हो नि त। मेरो एक्सिडेन्ट चाहिँ खासमा ऊ त्यहाँ छेउ भएर म यहाँ छेउसम्म घिर्सेर आइपुगेको थिएँ क्या। कहाँ भन्दाखेरि ठ्याक्कै ऊ यहाँ छेउ उयो बाँसको राखे जस्तो ठाउँबाट चिप्लेर म ऊ त्यहाँ माथिसम्म पुग्यो भने त्यस्तो लडेको थिएँ। यो रुखहरूले यो पुरै झ्याम्म छेकिन्छ नि त, यसरी हेर्दाखेरि राति त ब्लाइन्डै देख्छ। अनि त्यही कारणले चाहिँ नि बाङ बुङ लडियो है, न मजासँगले लडियो। त्यही हो, त्यही भएर भ्लगहरू हाल्न पाएन, थोरै थोरै कन्टेन्टहरू खिचेर हालिरह पनि त्यो पनि हाल्न पाइएन। अब चाहिँ आउँछ केटा बिस्तारै बिस्तारै है, केही अब केही नभए नि आउँछ के, ढुक्क आउँछ, बालै भएन, जस्तो सुकै भने त्यस्तो सुकै हानिदिने हो। जे होस् मन पराउनु पऱ्यो भन्ने कुरा हो तपाईँहरूको है। चिसोमा चाहिँ तर हात दुख्दो रहेछ यार, हेर नि यस्तोसँगले भा कसम, बल्ल बल्ल यार मेरो यो थोट। ल अहिले पछि हामी भेट्नुपर्ने हुन्छ है त। ल अब एकछिन केटाहरूसँग बसियो है, गफगाफ गरियो। अनि अब चाहिँ केटाहरूले अब किचनहरू आज सफा गरिरहेको रहेछ, त्यो चाहिँ मैले तपाईँहरूलाई देखाउन पाएन, किन भन्दाखेरि अब मैले त्यहाँ चाहिँ गएर खिचिरहने कुरा नि भएन, अब साथीहरू काम गरिरहेछ। अनि अब अहिले चाहिँ यहाँ अब लाफिङ लिन जाँदैछु, मम्मीलाई लाफिङ खानु पऱ्यो अरे। अनि म चाहिँ अब लाफिङ साफिङ लिएर घरतिर जान्छु। अनि अस्ति एक्सिडेन्ट भएको थोरै मसँग फोनबाटै खिचेको भिडियोहरू पनि छ, म त्यो पनि राखिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ कसरी भएको थियो भनेर। अब लड्दाखेरि चाहिँ नि म अहिले क्यामेरा थिएन मसँग, अफ क्यामेरै थिएँ, हेलमेट पनि लगाएको थिएन, धन्न बाँचियो त्यो दिन चाहिँ है। अब कहिलेकाहीँ हुन्छ भनेर बस्नु पऱ्यो। ल नेक्स्ट टाइम अब फेरि भेट्नुपर्ने हुन्छ है त।
आन्टी लिनु।
ल केटा अहिले चाहिँ मैले लाफिङ लिएर निक्लिसकेको छु साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू, गाह्रो छ। अब अहिले चाहिँ अब हामी फेरि दुध लिएर पसलतिर जानुपर्छ। अब फेरि के गर्नु, यस्तै छ जिन्दगी मेरो, के गर्नु र खै साथी हो। Again, I'm back baby, yo man, मोजामा नाइफ, ब्यागमा सामान, ऱ्यापर जति सब गाह्रो छ, गाह्रो छ केटा हो। अब यस्तै त हो नि होइन। अब लाफिङ लिइसकेको छु, अब दाइकोमा गएर दुध लिनुपर्ने हुन्छ, दुध लिएर चाहिँ अनि हामी ट्याक्कसँगले घरतिर लाग्नुपर्छ है त। सानो भएपछि पनि क्रस फायर चलाउन गाह्रो छ केटा हो, घुमाउनलाई ओर्लिरहनुपर्छ, कम तनाव छ। फेरि हामी जस्तोलाई चाहिँ फेरि क्रस फायरै बाइकै सानो देख्छ, अनि त्यो सानो देखेपछि त बिल्ला भइहाल्छ फेरि होइन। त्यही हो, मलाई चाहिँ अब यो ठाउँमा आइपुग्ने बित्तिकै लास्ट डर लाग्छ। उयो अगाडिको जुन मोड छ नि, त्यो मोडमा म त्यो दिन राति यहाँबाट सर्र गइरहेको थिएँ। अब त्यहाँ अगाडि मान्छे देखिएन, किन भन्दाखेरि यहाँ रुख थियो क्या ठुलो, ठुलो भन्नाले सानो, यो रुखले अब यतापट्टि झ्याप्याक्क छेक्थ्यो, यहाँ छेउबाट लडेर हानेर म ऊ त्यो बाइक राखेको ठाउँ जतिसम्म घिर्सेर पुगेको थिएँ। अनि त्यही भएर चाहिँ यो मुड आएपछि चाहिँ मलाई चाहिँ लास्ट डर लाग्छ क्या। यो मुडमा चाहिँ मेरो साथै गएको छ, अब यो हल्का मैले त्यो दिन लडेको अब थोरै क्लिप छ मसँग, त्यो म राखिदिइहाल्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। आजको लागि यति भन्दै हजुरहरूले माया देखाइदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। आजको लागि यति भन्दैमा म ब्लग यहीँ एन्ड गर्न चाहन्छु है त। हस् त, धन्यवाद।